जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तोता म राजेश कार्की। आज हामीसँग अतिथिको रूपमा रेभरेन्ड पास्टर डिल्लीराम पौडेली हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई, जय मसीह।
हुन्छ, धन्यवाद। जय मसीह भाइ। पथरी शनिचरी वार्ड नम्बर 4 मा रहेको स्थानीय मण्डली प्रतिज्ञा विश्वासको मण्डलीको पास्टर सेवकाईमा र विशेष गरी सामाजिक कामहरूमा गाउँमा बाटा पुल पुलेसा पोलहरूमा पनि सक्रिय रूपमा काम गरिरहेको छु र त्यहाँको स्थानीय पार्टीमा पनि म आबद्ध भएर जनताको सेवामा लागिरहेको छु। गराउँदाखेरि चाहिँ म विशेष गरी आफूलाई एउटा परमेश्वरको सेवक अथवा पास्टर भनेर परिचय गराउन चाहन्छु।
तपाईँ सेवकाई गरिराख्नु भएको छ, तपाईँ सेवक हुनुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा कहिले र कसरी थाहा पाउनुभयो अथवा कसरी सुन्नुभयो?
धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो भाइ। आजभन्दा लगभग 25-26 वर्ष अगाडि 2046 सालमा म एसएलसी पढ्दै गर्दाखेरि एउटा क्यान्टिनमा घटना घट्यो। म चाहिँ विशेष गरी डिल्लीराम पौडेली, हामी विश्वकर्मा हौँ। एउटा क्यान्टिनमा चिया खान जाँदाखेरि त्यहाँ अलिकति अपमानित तरिकाले मलाई हेरियो अनि त्यो व्यवहारले गर्दाखेरि चाहिँ मलाई एकदमै पीडा भयो, त्यो कष्ट भयो। त्यस कारणले गर्दाखेरि मैले सत्य के हो भन्ने क्रममा खोजी गर्दै गर्दा धेरै धर्मशास्त्र अध्ययन गरेँ, धेरै कुराहरू खोजी गरेँ, तर पनि त्यो खालको एउटा मानसिक विभेद अथवा त्यो जातीय विभेदको कुराहरूले चाहिँ मलाई अलिकति टर्चर दिइरहेको थियो। र 46 सालमा मैले पारिवारिक सल्लाह अनुसार नै विवाह गरेँ अनि 47 सालमा मेरो एउटा छोरा जन्मियो। छोरा चाहिँ 3 महिना 7 महिना भएपछि निमोनिया भएर ऊ चाहिँ डेथ भयो। डेथ भइसकेपछि एक किसिमको म झन् फ्रस्ट्रेसन भएँ अनि लागु पदार्थहरू जस्तै दुर्व्यसनीहरू, जाँड रक्सी, भाङ धतुरी यता खाने त्यस्तो खालसँग भएको थिएँ। एक किसिमले म समाजमा पनि राम्रै व्यक्ति थिएँ, जवान, तर त्यो घटना पछाडि चाहिँ अलिकति म निराश भएको थिएँ, हताश भएको थिएँ अनि गाउँमा बस्ने अवस्था भएन। त्यस कारणले गर्दाखेरि म 47 सालमा चाहिँ काठमाडौँमा आएँ। काठमाडौँमा आएर म काठमाडौँको भोटाइटीमा साधारण व्यवसाय विशेष गरेर बसिरहेको थिएँ र त्यहाँनिर एकजना परमेश्वरको दासले अथवा विश्वासी भाइ हुँदो रहेछ, उहाँले चाहिँ मलाई परमेश्वरको वचन सुनाउनु भयो। एक किसिमको म चाहिँ अलिकति निराश भएको थिएँ, फ्रस्ट्रेसन भइरहेको थिएँ र म एकदमै जाँड रक्सी खाने अनि मेरो जीवनको अर्थ के हो बुझिरहेको थिइनँ। अनि त्यो अवस्थामा मेरो अवस्थालाई देखेर त्यो मेरो साथी जो विश्वासी हुँदो रहेछ, चर्च जानु हुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन। अनि उहाँले एक दिन मलाई शनिबारको दिन, तपाईँ यस्तो हुनुहुन्छ, निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, आज तपाईँलाई म यस्तो ठाउँमा लान्छु, जाउँ हाम्रो मण्डलीमा अथवा परमेश्वरको घरमा जाउँ भनेर उहाँले भन्नुभयो। अनि म पनि उहाँको साथीको लैलैमा चर्चमा गएँ। चर्चमा गएर त्यो चाहिँ विशेष गरी 47 सालमा म चर्चमा जब गएँ अनि परमेश्वरको वचनहरू सुने, त्यहाँको क्रिस्चियन इन्भाइरोमेन्ट देखेँ, एक किसिमले म प्रभावित भएँ र लगातार काठमाडौँमा बसेँ। अनि 48 साल 49 सालमा निरन्तर 1-2 वर्ष निरन्तर कहिले जाने कहिले व्यापारमा व्यस्त हुँदाहुँदै पनि साथीले मलाई कहिले पनि छोड्नु भएन, परमेश्वरको वचन चाहिँ मलाई सुनाइराख्नु भएको थियो। अनि 49 सालमा चाहिँ मैले साँचो रूपले वचन सुनेर परमेश्वरको वचन याद गरेर ख्रिस्ट येशूलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भन्ने 49 सालमा विश्वास गरेँ भने 50 साल वैशाख 15 गते, अहिले पनि मलाई याद छ, 50 साल वैशाख 15 गते गोदावरीको माथि गोदावरी खोलामा चाहिँ मैले पानीको बप्तिस्मा लिएर त्यहाँदेखि निरन्तर मेरो क्रिस्चियन जीवन चाहिँ अगाडि बढिरहेको छ। भाइ,
तपाईँलाई विशेष कुन चाहिँ पदले अथवा कुन चाहिँ कुराले छोयो र प्रभुलाई पछ्याउने निर्णय गर्नुभयो?
मलाई परमेश्वरको वचनले छोयो कुरा चाहिँ मत्ती 11:28 देखि 30 सम्म त्यहाँनिर परमेश्वरको वचनले भनेको छ, हे सबै मेहनत गर्ने र संसारका बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। एक किसिमले म त्यो अवस्थामा एकदमै निराश भएको थिएँ, फ्रस्ट्रेसन भइरहेको थियो, मेरो जीवनलाई कसरी अगाडि बढाउने होला, म एकदम त्यो मेरो पारिवारिक समस्याहरू सबै कुराहरूले अल्कोहलिक समस्याले सताइएको थिएँ। र त्यहाँ चाहिँ ख्रिस्ट येशूले साँच्चै नै मलाई व्यक्तिगत रूपमा बोलाउँदै हुनुहुन्छ भन्नेको आभास मलाई भयो। त्यो मैले थाहा गरेँ, ए परमेश्वरले मलाई प्रेम गर्नुहुँदो रहेछ, परमेश्वरले मलाई चाहिँ आराम दिन चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ भन्ने कुराहरू बुझेपछि मैले परमेश्वरलाई विश्वास गरेको हुँ।
तपाईँ त्यस पछाडि तपाईँको परिवार, तपाईँको समाजले तपाईँलाई केही सतावट गर्नुभयो कि गर्नु भएन?
हजुर भाइ, धन्यवाद, तपाईँले धेरै राम्रो प्रश्न गर्नु। मैले ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि म काठमाडौँ एक्लै थिएँ, मेरो परिवार चाहिँ उतै मोरङमै, पथरी शनिचरीमा हुनुहुन्थ्यो। अनि मैले विश्वास गरेको कुराहरू चाहिँ मैले परिवार कसैलाई पनि बताएको थिइनँ। पछि केही साथीहरूले घरमा जाँदाखेरि तपाईँको छोरो त काठमाडौँमा विश्वासी भएको छ, विदेशी धर्म मान्ने भएको छ, यो विभिन्न खालको आरोप लगाइन्थ्यो। अनि त्यहाँ घर परिवारमा चाहिँ सुनाइदिएछन्। जब घर परिवारमा म यहाँ काठमाडौँमा विश्वास गरेँ भन्ने थाहा पाएपछि घरमा सबैजनाले विरोध गर्नुभयो। मेरो बुबा, मेरो आमा, मेरो श्रीमती, मेरो बडौ बडेमा, मेरो बडाउ हुनुहुन्थ्यो। उहाँले त के भन्नुभएछ भने एउटा फुल फुटो फुटो अब त्यसलाई चाहिँ फर्केर हेर्नु हुँदैन, त्यो चाहिँ बिग्रियो, खत्तम भयो भनेर यसरी समाजमा, गाउँमा मेरो विरुद्धमा धेरै कुराहरू गरे। पारिवारिक रूपमा केही सतावटा कुराहरू पनि भए। तर मैले के कसमाथि विश्वास गरेको थिएँ, मैले कुन परमेश्वरलाई चिनेको छु भन्ने कुरो चाहिँ म निर्धक्क थिएँ। त्यो म भित्र भएको परमेश्वरले दिनुभएको शान्ति, परमेश्वरले दिनुभएको अनन्त जीवनको खातिर चाहिँ मैले कुनै पनि परीक्षा, कुनै पनि सतावटमा कहिले पनि सम्झौता गरिनँ। जस्तोसुकै परीक्षा सतावटलाई सहेर पनि म निरन्तर अगाडि बढिरहेँ। मैले मेरो परिवारको लागि प्रार्थना गरिरहेँ। परमेश्वरले मलाई त्यो सबै सङ्कष्ट घडीमा, परीक्षा घडीमा, सतावट घडीमा पनि मलाई विजय दिनुभएको छ। म परमेश्वर धन्यवाद दिन्छु। र आजसम्म आएर हेर्दाखेरि चाहिँ मेरो सबै परिवारले त्यो जीवित परमेश्वरलाई अथवा मुक्तिदाता ख्रीष्टलाई चाहिँ मेरो बुबाले, मेरो आमाले, मेरो बडाउ बडेमाले पनि विश्वास गर्नुभएको छ। अहिले म जुन ठाउँमा सेवकाई गरिरहेको छु त्यहाँ सबै मेरा आफन्ती परिवार नातागोता धेरै हुनुहुन्छ। उहाँहरूको बिचमा म एउटा पास्टर भएर काम गरिरहेको, जसले मलाई विरोध गरेको थिए तिनै व्यक्तिहरूले आज ख्रीष्टलाई विश्वास गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ र त्यो सङ्कटमा पनि म स्थिर बसेँ। परमेश्वरले मलाई सहायता गर्नुभयो, सामर्थ्य दिनुभयो र आज त्यो गाउँमा प्रभुको ठुलो महिमा काम भएको छ। म त्यो सबै कुराको लागि परमेश्वर धन्यवाद दिन्छु।
तपाईँले यसरी विश्वास गर्नुभयो अनि प्रभुमा बढ्दै जानुभयो। मैले पास्टरीय सेवाकाई गर्नुपर्छ, प्रभुको जनलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्य अथवा त्यो लक्ष्य चाहिँ तपाईँले कसरी लिनुभयो?
त्यो उद्देश्य चाहिँ ममा कसरी आयो भने म जब 50 साल वैशाख 15 गते मैले पानीको बप्तिस्मा लिएँ, निरन्तर मण्डलीमा सेवा सङ्गतिमा जान थालेँ। अनि त्यहाँको पास्टरले नै विशेष गरी मेरो मण्डलीप्रतिको अनि प्रार्थना, बाइबल अध्ययनप्रतिको लगाव, लगनशीलता र एक किसिमले लगातार लागिराख्ने त्यो बानी देखेर उहाँले भन्नुभयो, भाइ अब तपाईँलाई परमेश्वरले सेवकाईको लागि बोलाउनु भएको छ, अब तपाईँले सबै कुराहरू छोडेर परमेश्वरपछि लाग्नु भएको छ, तपाईँले परमेश्वरको काम गर्नुपर्छ, त्यस कारणले तपाईँ अब परमेश्वरको काम गर्ने तयारीको लागि बाइबल कलेज जानुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। र म चाहिँ विशेष गरी 51-50 सालमा नै लाइफ बाइबल इन्स्टिट्युट भन्ने थियो कलवरी चर्चको, विशेष गरी पास्टर साइमन पिटरको एक वर्ष बाइबल कलेज थियो ट्रेनिङ लाइफ बाइबल इन्स्टिट्युटमा। मैले एक वर्ष अध्ययन गरेँ। एक वर्ष अध्ययनमा मैले केही बाइबलको कुरा सिक्न पाएँ। अनि फेरि त्यो एक वर्ष क्लास सकेपछि अब यो एक वर्ष क्लासले हुँदैन, अझै तपाईँले केही सेवकाईहरू गर्नुपर्छ, फिल्डमा जानुहोस् भनेर मलाई चाहिँ विशेष गरी माथि रोप लाइनमा त्यो पास्टर अर्जुन थापा हुनुहुन्थ्यो पास्टर, उहाँकामा केही समय सहायताको लागि पठाइयो र म त्यहाँ केही 5-6 महिना सेवकाई गरेँ, सहायता गरेँ। पास्टर अर्जुन थापा अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। तर पनि उहाँलाई सेवा गर्दै गर्दाखेरि उहाँले पनि भन्नुभयो, भाइ अब तपाईँले राम्रो परमेश्वरको काम गर्नुपर्छ, त्यस कारण अब तपाईँ चाहिँ एक वर्ष तालिमले पुग्दैन, बिटिएस पढ्न जानुहोस् भनेर उहाँले सिफारिस गर्नुभयो। पास्टर अर्जुन थापाले मलाई बिटिएस पढ्नको लागि एनटिएसमा 1993मा मलाई उहाँले त्यहाँ पठाउनु भयो। म 1993देखि 1997सम्म 4 वर्ष बिटिएस मैले एनटिएस बाइबल कलेजमा पढेँ र एनटिएस बाइबल कलेजबाट ग्रेजुएट भइसके पछाडि जाउलाखेलको कर्नरमा एउटा प्रतिज्ञा मण्डली थियो, त्यहाँ चाहिँ पास्टरको बिचमा केही समस्या भएको थियो। त्यो मण्डलीमा सेवा गर्ने व्यक्तिहरू थिएनन्, त्यहाँ पास्टर कोही पनि नभएको कारणले डाक्टर म्याटनले त्यो क्लिनिक चलाउँदै हुनुहुन्थ्यो। अनि उहाँले मलाई अनुरोध गर्नुभयो र मैले त्यो प्रतिज्ञा मण्डलीमा पास्टरको सेवकाई गरेँ केही समयमा। त्यसरी परमेश्वरको काममा सेवकाई बढिरहेको छु।
तपाईँले पास्टरीय सेवाकाई निरन्तर रूपमा त्यहाँदेखि गर्दै आउनुभएको छ।
हजुर, 1997मा मैले पास्टर अभिषेक भएँ। मलाई पास्टर अभिषेक गर्नुहुने पास्टर बब ओबी भन्ने हुनुहुन्थ्यो अमेरिकाको, जसले हामीलाई चर्चमा अनि विशेष गरी बाइबल कलेजमा पढाउनु भएको मेरो शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले नै प्रतिज्ञा मण्डलीमा मलाई पास्टर अभिषेक गर्नुभयो 1997मा र त्यहाँदेखि म निरन्तर सेवकाईमा छु। प्रतिज्ञा मण्डलीमा नै 2009सम्म मैले पास्टर सेवकाई गरेँ। अनि 2009 पछाडि चाहिँ अब यहाँ अरू नै तयारी भइसके पछाडि मेरो व्यक्तिगत घरायसी समस्या र विशेष गरी गाउँमा पनि मैले केही हाम्रा परिवारहरूलाई ख्रिस्टमा जितेको कारणले गर्दाखेरि उहाँहरूले पनि मलाई अब गाउँमा आउनुपर्छ, मेरो पारिवारिक कुराहरूले पनि म गाउँमा गएँ 2009मा। त्यहाँदेखि नै गाउँमा पनि मैले हाम्रो परिवारबाट सुरु गरेको सङ्गति अहिले राम्रोसँग बढिरहेको छ। लगभग हामी अहिले 50-60 जनाको हाराहारीमा राम्रो परमेश्वरको काम गरिरहेका छौँ। परमेश्वरले त्यहाँ हामी जस्तो काम नलाग्ने मान्छेहरूलाई पनि उहाँको महिमाको लागि, उहाँका मानिसहरूलाई जित्नको लागि प्रयोग गरिराख्नु भएको छ। त्यसको लागि म अत्यन्तै खुसी छु र परमेश्वरले हामीलाई तयारी गरिराख्नु भएको छ, उहाँको काम अझै बढाइराख्नु भएको छ। म धन्यवाद दिन्छु परमेश्वरलाई।
तपाईँले पास्टरीय सेवाकाई गरिराख्नु भएको छ।
हजुर,
पास्टरीय सेवामा के कस्ता चुनौतीहरूको सामना गर्नुभएको छ त?
पास्टरी सेवकाहरूमा त चुनौती प्रशस्तै हुन्छन्। विशेष गरी अब अहिलेको पास्टरी सेवकाईमा चुनौती भनेको चाहिँ हाम्रा मण्डलीहरूमा विभिन्न खालका शिक्षाहरू छन्। अहिलेको वर्तमान मण्डलीको चुनौती भनेको बाहिरबाट पनि चुनौती प्रशस्तै आएको छ, तर भित्रैबाट बढी चुनौतीहरू छ। विशेष गरी अहिले चाहिँ नेपाल देशमा धेरै मण्डलीहरू छन्, कतिचोटि शिक्षामा बेमेल भएका अनि विभिन्न खालका आफ्नै तरिकाले बाइबलले व्याख्या गर्ने मण्डली प्रशस्त छन्। त्यस्तो खालको मण्डलीहरूको पनि हामीले अहिले सामना गरिरहेका छौँ भने साथसाथै अहिले यो अहिलेको परिस्थितिमा चाहिँ अहिले विशेष गरी क्रिस्चियन मत अथवा क्रिस्चियनिटीलाई विभिन्न तरिकाले आक्षेप लगाउनेहरू, विरोध गर्नेहरू प्रशस्तै छन्। तिनीहरूको पनि हामीले सामना गर्नु परिरहेको छ। तर पनि जसुकै परीक्षा, जसुकै सतावट, समस्या भए पनि परमेश्वर काम चाहिँ रोकिएको छैन। परमेश्वरले सबै परिस्थितिमा हामीलाई सहायता गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ म परमेश्वरप्रति धन्यवादी छु।
अब तपाईँ एउटा पास्टर भएको र लामो समयदेखि पास्टरीय सेवाकाई गरिराख्नु भएको छ र अब आउनेवाला नयाँ पास्टरहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। म विशेष गरी नयाँ पास्टरहरूलाई चाहिँ के उत्साह दिन चाहन्छु भने हाम्रो विश्वासको सर्वोत्तम स्रोत भनेको नै परमेश्वरको वचन बाइबल हो। त्यस कारणले म यहाँ के जोड दिन चाहन्छु नयाँ पास्टरहरूलाई भने हामीले बाइबल अध्ययन चाहिँ राम्रोसँगले गर्नुपर्छ, ताकि आउने युगहरूमा त्यस्ता खालका विभिन्न खालका चुनौतीहरूको सामना गर्नको लागि हामीले हाम्रो शरीर बल, बुद्धि र ज्ञानमा खडा भयो भने सक्दैनौँ। तर जब हामी परमेश्वरको वचन पास्टर आफै तयारी हुन्छ भने चाहिँ हामीले केही कुराहरू सिकाउन सक्छौँ। त्यस कारणले पहिलो रूपमा म सल्लाह दिन चाहन्छु हरेक पास्टरहरूलाई, हामी अब ब्याक टु the Bible, Bible फर्किनुपर्छ। हाम्रो स्रोत चाहिँ बाइबल नै हो अनि परमेश्वरसँगको व्यक्तिगत प्रार्थनासँग हामी निरन्तर अगाडि बढ्नुपर्छ। जब प्रार्थना, बाइबल अध्ययन र निरन्तर सङ्गति हामी बढ्छौँ भने परमेश्वरले हामीलाई खार्दै होइन, एउटा धारिलो बनाउँदै उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। यही सल्लाह चाहिँ म दिन चाहन्छु।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा आइपुगेका छौँ। अन्तमा जाँदा जाँदै मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ तपाईँको दर्शकवृन्दहरूलाई भने यो समय भन्न सक्नुहुन्छ।
धन्यवाद भाइ। मैले विशेष गरी अब लगभग मेरो आफ्नो व्यक्तिगत जीवन गए पनि मैले बताइसकेँ, उद्धारकर्ता मुक्तिदाता चाहिँ येशू बाहेक अरू कोही पनि छैन। स्वर्ग पनि पृथ्वीमाथि अरू कुनै नाउँ दिएकै छैन। उद्धारको निम्ति ख्रीष्ट येशूले सम्पूर्ण कार्यहरू क्रुसमा पुरा गर्नुभएको छ। त्यस कारणले त उहाँले उद्धार कार्य पुरा गर्नुभएको कारणले भन्दै हुनुहुन्छ, हे सबै मेहनत गर्ने, परिश्रम गर्ने, उद्धारको निम्ति काम गर्ने मानिसहरूलाई आज आह्वान गर्दै हुनुहुन्छ, म कहाँ आओ। किन उहाँले म कहाँ आओ भन्दै हुनुहुन्छ भने सारा संसारको मानिसको उद्धारकर्ता येशू हुनुहुन्छ र उहाँले सम्पूर्ण उद्धारको कार्य चाहिँ क्रुसमा पुरा गरिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु, त्यसले यो मेरो गवाही सुन्दै हुनुहुन्छ, सबैलाई म आह्वान गर्न चाहन्छु, हाम्रो व्यक्तिगत जीवनमा त्यो ख्रीष्ट येशू प्रभुले पुरा गरेको कार्यलाई विश्वास गरौँ, स्वीकार गरौँ र हामीले अनन्त जीवन पाऊँ र परमेश्वर सन्तान भएर निरन्तर रहौँ र अरूलाई पनि त्यो कुराहरू बताउँ। म यही वचनहरू सुनाउन चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको यो समयको लागि धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँको सेवाकाई र तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्।
धन्यवाद भाइ, तपाईँलाई पनि र तपाईँहरूको वचन टिमलाई पनि परमेश्वरले 2020 मा प्रशस्त आशिष दिउन्, उन्नति र समृद्धि आओस्, परमेश्वरको महिमा हुन सकोस्। धन्यवाद। जय मसीह।
आज हामीसँग रेभरेन्ड पास्टर डिल्लीराम सर हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो अवश्य तपाईँले कमेन्ट गर्नुहोला। आजसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद। जय मसीह।
जय मसीह।